जय मसीह।
जय मसीह।
हुन्छ, आउनुहोस्, हामी खडा हुन सक्छौँ यो समय, हामी उठ्न सक्छौँ या बस्न पनि सक्छौँ, हजुर स्वतन्त्र हुनुहुन्छ। आउनुहोस्, हामी केही गीतहरू गाउँदै परमेश्‍वरलाई प्रशंसा अनि धन्यवादहरू चढाउनेछौँ। त्योभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। अनि प्रार्थनाद्वारा हाम्रो आजको यो दिनलाई अनि हामी सुरु गर्नेछौँ है त। धन्यवाद परमेश्वर पिता, तपाईँलाई सुन्दर समयको लागि, यो सुन्दर बिहानीको लागि तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। हामीलाई यस ठाउँमा भेला गर्नुभयो प्रभु, हामीलाई यस ठाउँमा ल्याउनु भयो प्रभु। यो बिहानी हामी आउँदछौँ तपाईँको चरणमा, हामीलाई तपाईँलाई उचाल्दछौँ, तपाईँको महिमा गर्दछौँ, तपाईँको प्रशंसा गर्दछौँ, तपाईँको नाउँको जय जयकार गर्दछौँ प्रभु। हामी प्रत्येकलाई लिनुहोस्, हामी प्रत्येकको साथमा रहनुहोस्, हामी प्रार्थना गर्दछौँ। जो जति आज विभिन्न कारणवश आउनु पाउनु भएन, उहाँलाई पनि तपाईँले सहायता गर्नुहोस्। धन्यवाद यीशु प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस्, हामी कोरस नम्बर 24 गाउँदै हामी परमेश्‍वरलाई धन्यवाद चढाउँछौँ।
धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि।
प्रशंसा होस्,
प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि।
हालेलुया।
प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि।
जय जयकार,
जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि।
हालेलुया।
जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि।
आमेन। हुन्छ, अर्को नि हामी गीत गाउनेछौँ, न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले, कोरस नम्बर 126 है त।
न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले।
न त बलले,
न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। यो पहाड हटी जानेछ, यो पहाड हटी जानेछ, यो पहाड हटी जानेछ, प्रभु भन्छ मेरो आत्माले।
न त बलले,
न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले।
न त बलले,
न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले।
यो आँधी,
यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, प्रभु भन्छ मेरो आत्माले।
न त बलले,
न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले।
न त बलले,
न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले।
यो जुवार,
यो जुवार भाँचिनेछ, यो जुवार भाँचिनेछ, यो जुवार भाँचिनेछ, प्रभु भन्छ मेरो आत्माले, प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले, प्रभु भन्छ मेरो आत्माले।
हाम्रो जीवनमा जतिसुकै पहाडहरू आए तापनि, जतिसुकै आँधी बेरी आए तापनि, जतिसुकै भारीले हामी दबिए तापनि हाम्रो परमेश्वरले हामीलाई त्यस ठाउँबाट निकाल्न सामर्थ्य उहाँले दिनुहुनेछ। वचनमा लेखिएको छ, जब तिमीहरू परीक्षामा पर्दछौ तब तिमीहरू नआत्तिऊ। त्यो परीक्षाबाट उम्कनको लागि परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ, किनभने उहाँ यो कुराहरूको लागि विश्वासयोग्य हुनुहुन्छ। प्रभु, हामी तपाईँको नजिकै आउँदछौँ। तपाईँको वचनले भने जस्तै, हिब्रू 4:16 भने जस्तै प्रभु, हामी साहससँग त्यो अनुग्रहको सिंहासनको अगाडि आउँदछौँ। हामी तपाईँलाई हेर्न आउँदछौँ, तपाईँको मुहारलाई हामी निहाल्न आउँदछौँ प्रभु। ओ परमेश्वर, हामी तपाईँको नजिक आउँदछौँ, तपाईँलाई प्रशंसा दिन, तपाईँलाई महिमा दिन। ओ परमेश्वर, तपाईँले हाम्रो जीवनमा के गर्नुभयो ती कुराहरूको लागि हामी तपाईँलाई धन्यवाद दिन तपाईँको सामु आउँदछौँ। तपाईँको सिंहासनको अघि हामी खडा हुँदछौँ प्रभु, तपाईँको नजिक हामी खडा हुँदछौँ प्रभु। हालेलुया।
म त तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु।
म तपाईँको मुहार हेर्न चाहन्छु।
म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, आराधना गर्छु पवित्रताको सुन्दरतामा।
आराधना गर्छु,
आराधना गर्छु पवित्रताको सुन्दरतामा। हृदय सब खोली आउँछु, हृदय सब खोली आउँछु, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन,
हालेलुया प्रभु, तपाईँ महान परमेश्वर, तपाईँ प्रेमिलो परमेश्वर। हाम्रो जीवनमा केवल हामीलाई तपाईँको खाँचो छ प्रभु। ओ परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले हाम्रो जीवनमा अचम्म र उद्वेगको काम गर्नुभएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद चढाउँछौँ। धन्यवाद प्रभु तपाईँलाई। मलाई तपाईँको खाँचो छ, प्रेमको बढाउनु, सिंहासनबाट आउनु, नदी प्रेमको बहाउनु, येशू। तपाईँको उपस्थितिमा डोर्‍याउनु मेरो हृदय आत्मा फुकाउनुहोस्, नयाँ आशा भरोसा, नयाँ चङ्गाई र मुक्ति दिनुहोस्। मलाई तपाईँको खाँचो छ, प्रेमको बढाउनु, सिंहासनबाट आउनु, नदी प्रेमको बहाउनु, येशू। तपाईँको स्वतन्त्रभित्र लानुहोस्, मेरो हृदय आत्मा फुकाउनुहोस्, नयाँ आनन्द र खुसी, नयाँ उचाइ र शक्ति भर्नुहोस्। हामीलाई तपाईँको खाँचो छ, प्रेमको बढाउनु, सिंहासनबाट आउनु, नदी प्रेमको बहाउनु, येशू। धन्यवाद परमेश्वर पिता, तपाईँ हाम्रो आवश्यकतामा तपाईँ हुनुभएकोलाई, हामीलाई खाँचो पर्दा तपाईँ त्यहाँ हुनुभएकोलाई धन्यवाद। हामीलाई मुक्तिको खाँचो थियो, तपाईँ आउनुभयो, मर्नुभयो र तेस्रो दिनपछि जीवित भएर उठ्नुभयो। धन्यवाद यी सबै कुराको लागि धन्यवाद। येशू प्रभुको नाम, आमेन। जो बस्न सक्नुहुन्छ।
जय मसीह सबैजनालाई अनि स्वागत छ। आमेन। हामी एकले अर्कालाई ताली बजाएर स्वागत गरौँ।
ओके, धन्यवाद छ फेरि पनि। सो आज हामी सङ्गतिमा भेला भएका छौँ। यो चाहिँ अद्भुत कुरा हो कि हामी एकअर्कासँग सङ्गति गर्दछौँ, साथै हाम्रो बिचमा परमेश्वर हुनुहुन्छ। परमेश्वरको उपस्थितिमा हामी छौँ अनि परमेश्वरले सधैँ हामीसँग कुरा गर्न चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ। आमेन। हामीलाई सल्लाह दिन चाहनुहुन्छ, हामीसँग रहन, होइन, हामीसँगै एक हिसाबले हेर्ने भने शारीरिक रूपमा हामी यो भन्दछौँ, होइन, कुनै नजिकमा छौँ भने हामी नजिकका साथी के हुन्छ थाहा छ? सँगै खान मन पराउँछन्, सँगै बस्न मन पराउँछन्, होइन, सँगै कुरा गर्न मन पराउँछन्। त्यसै गरी परमेश्वर पनि हामीसँगलाई अत्यन्तै धेरै प्रेम गर्नुहुन्छ। ख्रीष्ट येशू हाम्रो प्रभु, हाम्रो परमेश्वर हुनुहुन्छ, त्यति मात्र होइन, उहाँ हाम्रो साथी पनि हुनुहुन्छ। आमेन। अनि उहाँले हाम्रो सबै कुराहरू बुझ्नुहुन्छ। सो यो सङ्गतिमा परमेश्वरले आशिष दिनुभएको होस् अनि हामी सबैजनालाई। र आउनुहोस्, हाम्रो सूचना चाहिँ है, सूचना चाहिँ यही वैशाख 13 गते यहाँबाट मानिस हिँड्नेछौँ, अथवा 14, 15, 16 चाहिँ कन्फरेन्स हुनेछ। अनि लगभग 13 गते यहाँबाट जाने योजना छ। हामी विभिन्न तरिकाले गइरहेका छौँ। कोही गाडीबाट गइरहनु भएको छ, कोही चाहिँ बाइकबाट गइरहनु भएको छ। हामी कतिपय हाम्रो सरोजित साथै हामी कयौँ व्यक्ति चाहिँ हामी बाइकमा पनि गइरहेका छौँ। तपाईँहरूले निरन्तर प्रार्थना गर्नुपर्छ यो कुरामा, होइन? हजुरले निरन्तर प्रार्थना गर्नुहोस्। अनि त्यसपछि त्यहाँ हुने कन्फरेन्सको निम्ति हामी प्रार्थना गरौँ। नेपालैभरिबाट आउँदै हुनुहुन्छ, होइन? नेपालैभरिबाट, पूर्व पश्चिमदेखि सबै ठाउँबाट, पूर्वको पनि, पूर्वमा कन्फरेन्स छ, फेरि पूर्व भन्दाखेरि कहाँ भन्दाखेरि पूर्वको पनि त्यहाँदेखि पनि उता छ अझै, होइन? पाँच थर छ, त्यसपछि त्यहाँनिर इलाम छ, लगायत त्यहाँदेखि लिएर काठमाडौँदेखि लिएर पश्चिम पोखरा, होइन, हुँदै अछाम, कैलाली, धेरै ठाउँबाट चाहिँ त्यहाँनिर एउटा त्यति मात्र होइन, होइन, भन्छ नि, होइन, नेपालको चाहिँ नि सबैभन्दा पल्लो छेउ चाहिँ कहाँ पर्छ भन्दा अमेरिका पर्छ भन्छ, होइन? अनि अमेरिकाबाट पनि पास्टर फ्रेडहरू एलिस आउँदै हुनुहुन्छ टिम। अनि यो कुराहरूको निम्ति तपाईँहरूले प्रार्थना गर्नुहोस्। हामीले प्रार्थना गरौँ। तपाईँहरूको एउटा सानो प्रार्थनाले, होइन, परमेश्वरले हेर्नुहुनेछ अनि यो यात्रामा सुरक्षा गर्नुहुनेछ, सङ्गतिमा सुरक्षा दिनुहुनेछ, परमेश्वरको वचन सुन्ने कुराहरूमा उहाँले के गर्नुहुनेछ त? हामीलाई आशिष दिनुहुनेछ अनि बोल्नुहुनेछ। अनि सकभर हामी सहभागी हौँ त्यसमा। मैले अस्तिदेखि हामीले सूचना गरिरहेका छौँ, होइन? सकभर हामी त्यो कुरामा सहभागी भएको परमेश्वरले के गर्नुहुन्छ त? चाहनुहुन्छ, होइन? यो कुरालाई हामीले मनमा राखौँ। अनि अर्को कुरा, केही सूचनाहरू, होइन, महत्त्वपूर्ण कुरा सूचनाहरू हामीले पहिलेदेखि नै भनिरहेका पनि छौँ र यो कुरालाई हामीले सिरियस रूपमा लियौँ है। कयौँ कुरालाई हामी सिरियस रूपमा लिँदैनौँ। जस्तै उदाहरणको लागि शनिबारको सङ्गति 8 बजीदेखि 9 बजीसम्म सङ्गति। यो सङ्गतिको विषय हामी चाहिँ के गरौँ भने हामी सिरियस बनाऔँ, होइन? हामीसँग सङ्गति छ आज शनिबार, ठिक छ, भइगयो, म गइहाल्छु नि, त्यति बजे त पुगिहाल्छु, होइन? जोसका साथ हामी अब हुन सक्छौँ, हामी 5 मिनट अगाडि आउन सक्छौँ, 10 मिनट अगाडि आउन सक्छौँ। हेर्नु, कोही व्यक्तिहरू आएर पनि पर्खिरहनुहुन्छ, होइन? वा उहाँहरूसँग सिक्ने के छ त? त्यो हुटहुटी छ, त्यो जुनुन छ, होइन? त्यो के छ भनौँ, उहाँसँग सिक्ने, जान्ने, परमेश्वरको महिमा गर्ने के छ त? हुटहुटी छ। वा यो कुरा, यो जोसलाई परमेश्वरले भन्नुहुन्छ, थाहा छ? सायद हामी यो जोस प्रस्तुत गर्न पाएका छैनौँ, भन्न सकेका छैनौँ, तर परमेश्वरलाई थाहा छ। परमेश्वरले भन्नुहुन्छ, होइन? परमेश्वरले हरेक कुरामा जान्नुहुन्छ है प्रियहरू, हेर्नुहोस् है। हामी आज सङ्गति छ, भोलिदेखि नै तयार भएको कुरालाई उहाँले जान्नुहुन्छ। अनि स्याबास, परमेश्वरले माथिबाट यहाँ सायद हामी थाहा नपाउन सक्छौँ, कतिपय अवस्था हामी वास्ता पनि नगर्न सक्छौँ। परमेश्वरले के भन्नुहुन्छ थाहा छ? तिमीसँग यो जोस थियो, परमेश्वरले पछि देखाउनु हुनेछ। त्यो सङ्गति जानुभन्दा अगाडि नै यो कुराहरू सोचेका थियौ तिमीले यो कुराको विषयमा, होइन? त्यसकारण मैले भन्नु खोजेको चाहिँ हामीले सङ्गतिलाई चाहिँ एकदम प्राथमिकतामा राखौँ। यदि हामीसँग काम छ भने भोलिदेखि नै मिलाउन सक्छौँ, होइन र? 1 घन्टाको लागि धेरै हो त, 1 घन्टाको लागि कता हामी 3 घन्टा सङ्गति गर्ने पनि होइनौँ। 1 घन्टाको लागि के छ त? हामीले यसको निम्ति टाइम छुट्याउने प्रतिबद्धता गरौँ। आमेन, आमेन भनौँ न ठुलो स्वरले एकचोटि। त्यसकारण यो कुरालाई, अर्को कुरा चाहिँ बाइबल क्लास छ। बाइबल क्लास अत्यन्तै महत्त्वपूर्ण कुरा। बाइबल क्लास किन अत्यन्तै महत्त्वपूर्ण कुरा थाहा छ? यहाँ पास्टर शिक्षकहरूले त हजुरहरूलाई यहाँनिर हामी परमेश्वरले, होइन, यहाँबाट प्रचार गर्नुहुन्छ, होइन? यसको अर्थ के हो? उहाँले सिक्नु भएको छ। त्यसकारण नसिकिकन ठिक ठिक कुराहरू के गर्न सकिँदैन त? बताउन सकिँदैन।
परमेश्वरसँग नसिकिकन हो, होइन, हामी के कुरा गर्ने त? परमेश्वरको वचन नसिकिकन के कुरा गर्ने त? बाइबलले भन्छ नि, दोस्रो तिमोथी 3:16-17 के लेखिएको छ? परमेश्वरको वचन सिकाउनको निम्ति, धार्मिकतामा तालिम दिनको निम्ति लाभदायक छ। त्यसकारण यो बाइबल कलेज यसपालि हामी खोटाङ गएका थियौँ है, म एउटा प्रसङ्गवश ल्याउँदैछु। खोटाङ गएका थियौँ, त्यहाँनिर सङ्गति हुन आवश्यकता छ, त्यहाँनिर सङ्गतिको आवश्यकता थियो। कसले सङ्गति गर्ने त? कसले सङ्गति दिने त? समस्या के हो भन्दाखेरि बाइबल कलेज आउनु पर्यो। त्यो यदि बाइबल कलेज आएपछि हामीले सिकेपछि अब हामी सङ्गति गर्न सकिहाल्छौँ, सक्दैनौँ त? त्यसकारण पहिलो कुरा हामीले सिक्नु पर्यो, बाइबल कलेज आउनु पर्यो, परमेश्वरको वचनमा के लेखिएको छ, अब्राहम को हुन्, मोसा को हुन्, ख्रीष्ट येशू को हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ, यी यावत कुराहरू नजानिकन हामी कसरी सङ्गति गर्न सक्छौँ त, होइन? सक्दैन नि त। त्यसकारण बाइबल कलेज चाहिँ महत्त्वपूर्ण कुरा। जब बाइबल कलेज गर्छौँ त्यसपछि अब हामी प्रचार गर्न सक्छौँ, मानिसलाई ख्रीष्टको विषयमा बताउन सक्छौँ। त्यसकारण बाइबल कलेजलाई हामीले सिरियस रूपमा लिएनौँ भने, हेर्नुहोस् है, एक हिसाबले हेर्ने हो भने हामी चाहिँ 20 वर्ष हुँदा पनि के हुन्छ त? बालकै जस्तो हुन्छ, होइन, बालकै जस्तो हो। सङ्गति राम्रो कुरा, सङ्गतिमा हुर्किन्छौँ। दोस्रो Bible college, okay, Bible college, होइन? आमेन, यसो नै आमेन भन्नु न। त्यसकारण हामीले हरेक मङ्गलबार, होइन, हरेक मङ्गलबार, सायद अस्ति अचम्म अद्भुत तरिकाले क्लास गर्नुभयो होला, मलाई आशा छ, होइन? हामी कार्यव्यस्तताको कारणले हामीमा थियौँ, खोटाङतिर थियौँ, तपाईँहरूले गर्नुभयो होला। यो बाइबल क्लासलाई हजुरले सिरियसली रूपमा हामीले लियौँ, सबैजनाले, हामी सबैले सिकिरहन आवश्यकता छ है। दोस्रो अनि अर्को कुरो सङ्गति, बाइबल कलेज, होइन, यो कुरालाई हामीले उ नगरौँ, यसलाई स्किप नगरौँ। यो कुरालाई म अझै पनि हजुरलाई जोड दिन चाहन्छु, यो अनुरोध है, फेरि अनुरोध, होइन, अनुरोध। अनि अर्को कुरो चाहिँ के छ भने हामी सुसमाचार प्रचार छ। सुसमाचार प्रचार अत्यन्तै महत्त्वपूर्ण कुरा। हामी यस पृथ्वीमा किन छौँ भन्ने चाहिँ यो कुराले बताउँछ। हामी यस पृथ्वीमा किन छौँ? प्रसङ्गवश सबै कुरालाई निहाल्ने भने निष्कर्ष चाहिँ के हो त भन्ने हो भने, निष्कर्ष चाहिँ के हो भन्ने हो भने हामी धेरै ज्ञानी हुनको निम्ति छौँ भन्ने पनि होइन, बुद्धिमानी हुनको निम्ति भन्ने पनि होइन। एउटै मात्र निष्कर्ष हाम्रो मनमा, हाम्रो हृदयमा, दिमागमा परमेश्वरले हाल्नु भएको छ, सुसमाचार प्रचार गर। मत्ती 28:18-20 के लेखेको छ? जाओ सुसमाचार प्रचार गर सारा संसारका मानिसलाई, अनि त्यहाँनिर सुसमाचार प्रचार गर, चेला बना भनेको छ, त्यहाँ बप्तिस्मा लियो भन्ने पनि भनिएको छ, होइन? बप्तिस्माको निम्ति पनि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु है। हामीले बप्तिस्मा यदि लिन बाँकी छ, हामीलाई थाहा छ धेरैजनाले हामीले बप्तिस्मा लिन आवश्यकता छ, बप्तिस्मा एकदमै लिन आवश्यकता छ, होइन? यो एक हिसाबले अपरिहार्य छ क्रिस्चियन जीवनको निम्ति यस पृथ्वीमा, होइन? अपरिहार्य छ। मैले मुक्ति पाउनको निम्ति भन्नु खोजेको छैन फेरि है, तर अपरिहार्य छ साक्षीको निम्ति, गवाईको निम्ति, होइन? त्यसकारण सुसमाचारलाई पनि हामीले स्किप नगरौँ। यो पनि एउटा महत्त्वपूर्ण कुरा। तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ सुसमाचारको निम्ति। सुसमाचारको निम्ति हजुरले उत्साह दिन सक्नुहुन्छ, आफ्नो टाइम छुट्याएर आउन सक्नुहुन्छ। यो चाहिँ हरेक बिहिबार 4 बजीदेखि 5 बजीसम्म भइरहेको छ। यसपालि पनि मैले धेरै मानिसहरूलाई सुसमाचार प्रचार गरेँ। जस विश्वास गर्नु नगर्नु उहाँको कुरा हो, होइन? तर हाम्रो काम चाहिँ के हो त? सुसमाचार प्रचार गर्ने हो। हामी सुसमाचार प्रचारमा लागिरहन आवश्यकता छ। ओके, अनि यी कुराहरूलाई चाहिँ हामीले के गरौँ त? सूचना है, आज लामो सूचना भयो, होइन? यो कुराहरूलाई चाहिँ हामीले ध्यान दिएको चाहिँ नि परमेश्वरले चाहनुहुन्छ। चेलापनलाई पनि हामीले ख्याल गरौँ है, चेलापनलाई पनि हामीले ख्याल गरौँ। सुसमाचार चेलापनमा चाहिँ के छ भने जब हामी कुनै व्यक्तिलाई सिकाउन सक्छौँ बाइबलको परमेश्वरको कुराहरूबाट, वचनबाट, होइन? बाइबल खोलेर एउटै पद मात्रै पढ्यो भने पनि त्यसले हामीलाई के गर्छ त? सहायता गर्दछ। त्यसकारण यो कुराहरूलाई हामीले अत्यन्तै धेरै ख्याल गरौँ। र त्योभन्दा अगाडि है, अब हामी भेटी उठाउनेछौँ। भेटी उठाउनुभन्दा अगाडि म तपाईँहरूलाई भेटीको विषयमा केही कुरा बताउन चाहन्छु। भेटी किन दिने? भेटी के हो, होइन? वास्तवमा हामी परमेश्वरलाई केही पनि दिन सक्दैनौँ। वास्तवमा परमेश्वरले हामीबाट केही पनि चाहनु पनि केही होइन, एक हिसाबले हाम्रो धन सम्पत्ति इत्यादि यी कुराहरू उहाँले चाहनुहुन्छ भन्ने खोजेको होइन। तर वास्तवमा भेटी भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि यो कुराबाट अघि हामीले जति कुरा गऱ्यौँ नि, परमेश्वरको सुसमाचार, उहाँको राज्य, यी सबै कुरा विस्तार होस् भन्ने हिसाबले परमेश्वरले यी कुराहरू चाहिँ गर्नुभएको कुरा हो, होइन? यी कुराहरू गर्नुभएको। त्यस कारणले गर्दाखेरि यो भेटी हामी हृदयदेखि दिउँ, हृदयदेखि नै, होइन? यो कुराबाट चाहिँ परमेश्वरको महिमा हुँदछ, परमेश्वरको काम हुँदछ, होइन? परमेश्वरको महिमा गर्ने कुराहरूमा चाहिँ हामीले के गर्दछौँ त?
यो कुराले चाहिँ हामीलाई सहायता पुर्याउने काम गर्दछ। त्यस कारणले गर्दा भेटीलाई हामीले यसलाई पनि महत्त्वको रूपमा लिन आवश्यकता छ, जसद्वारा हामी मिसनरी पठाउन सक्दछौँ, होइन, जसद्वारा हामी धेरै कुराहरू गर्न सक्दछौँ। यो भेटीको विषयमा हामी कुनै समय प्रचार गरौँला, प्रसङ्ग अवस्था भएर मैले अहिलेदेखि बाइबल कलेजको कुरो गर्दैछु, होइन। बाइबल कलेजमा यी कुराहरू आउँदछन्, बाइबल कलेजमा यी कुराहरू आउँदछन्, किन भेटी, कस्तो प्रकारको भेटी, होइन। त्यस कारण यी कुरालाई हामीले ख्याल गर्दै आउनुहोस्। हामी भेटीको निम्ति छोटो प्रार्थना गरौँ अनि हामी गीत गाएर भेटी उठाउनेछौँ, त्यसपछि अरू कुरातिर हामी लाग्नेछौँ। आउनुहोस्। प्रभु येशू, हामी तपाईँको चरणमा आउँदछौँ परमेश्वर, अनि हामीले परमेश्वर धेर थोर जे जति परमेश्वर तपाईँको नाममा छुट्याएर ल्याएका छौँ परमेश्वर, ती कुराहरूमा तपाईँले आशिष दिनुभएको होस्, ती कुराहरूमा तपाईँले अनुग्रह गर्नुभएको होस्। प्रभु धन्यवाद दिँदछु म, तपाईँको चरणमा आउँदछु, तपाईँको शरणमा आउँदछु। हामी हरेकलाई सहायता गर्नुहोस् परमेश्वर। हाम्रो भण्डारहरू तपाईँले पूर्ण बनाइदिनु भएको होस्, भरिदिनु भएको होस्। हे परमेश्वर, ती दियाइद्वारा, ती दिएको कुराद्वारा तपाईँले हाम्रो खाँचोहरू पुरा गरिदिनु भएको होस्। सहायता गर्नुहोस् ख्रीष्ट येशूको नाममा, आमेन, आमेन।
परमेश्वरको चोखो
वेदीमा चढाउँछु यो मेरो जीवन,
मेरो
सहारा हृदयले, मेरो सहारा हृदयले, येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। आमेन। धन्यवाद छ है यो सबै कुराहरूको निम्ति। हामी एकसाथ गीत पनि गाउँदछौँ, एकसाथ भेटी उठाउँदछौँ, एकसाथ हामी सङ्गति गर्दछौँ। आमेन। तपाईँको सोच यतै छ होइन त? हामी यतै छौँ। ओके, धन्यवाद छ यो कुराको निम्ति। म छोटो कुरा खोटाङको विषयमा के कुरा बताउन चाहन्छु। हामी गत आइतबार गएका थियौँ। आइतबार गएर हामी बुधबार फर्क्यौँ, होइन। धन्यवाद छ तपाईँहरूले प्रार्थना गर्नुभयो। कतिजनाले प्रार्थना गर्नुभयो? म शर्मा पार्न चाहन्न, तर तपाईँहरूले प्रार्थना गर्नुभयो, होइन? प्रार्थना गर्नुभयो र हामीले प्रार्थनाको विषय राखेका थियौँ, होइन त? प्रार्थना गर्नुभयो। त्यस कारणले गर्दाखेरि हामी त्यहाँनिर विशेष यो समय फलोअपको समय थियो अनि हामी गयौँ। पहिला जसले विश्वास गर्नुभयो उहाँहरूलाई हामीले भेट्यौँ, जसले विश्वास गर्नुभएको थियो। अनि त्यहाँनिर अत्यन्तै धेरै मानिसहरू परमेश्वरप्रति सकारात्मक हुनुहुन्छ। नकारात्मक त प्राय मान्छे हामीले भेटेनौँ त्यहाँनिर, होइन? कोही पनि हामीले त्यहाँनिर विरोध गर्ने मानिसहरू भेटेनौँ। मैले विरोध गर्ने मान्छे हुनै हुन्न भन्नु खोजेको त होइन, तर पनि उहाँ यो कुराले यो जनाउँछ कि परमेश्वरप्रति उहाँहरू कति सकारात्मक हुनुहुन्छ, होइन? परमेश्वरप्रति कति उहाँहरूको हृदय चाहिँ भनौँ न सोझिएको छ भन्ने विषय चाहिँ यो कुराले प्रस्तुत गर्दछ। र अझै पनि प्रार्थना गरौँ, खोटाङमा एउटा मण्डलीको आवश्यकता छ, पास्टर शिक्षकको आवश्यकता छ, होइन? त्यहाँनिर सिकाउने मानिसको आवश्यकता छ त्यहाँनिर। त्यसकारण हामीले सोच गरौँ, होइन? सोच गरौँ, होइन? परमेश्वरले मलाई पठाउनु भएको होस् भने हामी प्रार्थना गर्न सक्छौँ। अनि यहाँ जो पनि तपाईँहरू जान सक्नुहुन्छ, होइन? जो पनि हामी जान सक्छौँ, होइन? किनकि परमेश्वरले हामीलाई पठाउनु भयो भने, होइन, हामी जान सक्छौँ। त्यसकारण त्यो कुराको निम्ति प्रार्थना गरौँ। र परमेश्वरले मानिसहरू खेतालाको कमी छ भन्ने कुरा, होइन, वास्तवमा मैले यो महसुस गरेँ, होइन? हामी काठमाडौँमा हुन्छौँ, हामी धेरै पास्टर शिक्षकको अगाडि बसिरहेका हुन्छौँ, अनि यस्तो लाग्छ कि कहाँ गाउँमा चाहिँ प्रचारकको कहाँ कमी छ कि छैन, छ जस्तो त हामीलाई लाग्दै लाग्दैन, होइन? होइन, प्रचारकको कमी के होला र, पास्टरको कमी के होला र, धेरै होला नि जस्तो लाग्छ, होइन? तर होइन प्रियहरू, अभाव छ, खाँचो छ, घटी छ यो कुराको, होइन? पास्टरको शिक्षकको खाँचो छ ती गाउँ ठाउँमा मानिसहरू छैनन्, छैनन् है। मैले भनिहालेँ छैनन् नै, त्यहाँ चाहिँ आवश्यकता छ। त्यसकारण अझै पनि खेतालाको कमी छ, फसल प्रशस्त छ।
ख्रीष्ट येशूले यो भन्नुभएको वचन मैले यसपालि यो मिसन ट्रिपमा अनुभव गरेँ, होइन? अनि परमेश्वरलाई धन्यवाद होस्, यो उहाँले अवसर दिनुभयो। अनि पास्टर राजन, पास्टर सुभाष, पास्टर रूपक अनि म हामी गएका थियौँ। अनि एकदमै अद्भुत कुराहरू भएको थियो। हामीले धेरै पास्टरहरूलाई पनि भेट्यौँ, पास्टर पिटरलाई पनि हामीले ओखलढुङ्गामा भेट्ने अवसर पायौँ। आमेन। यी कुराहरूमा तपाईँहरूलाई धन्यवाद छ यो प्रार्थनाको निम्ति। अझै धेरै प्रार्थना गर्नुहुन म अनुरोध गर्दछु। आउनुहोस्, वचन सिद्धे जस्तो लाग्यो होला, होइन? होइन, भर्खर सुरु हुँदैछ। आमेन, भर्खर सुरु हुँदैछ। त्यसकारण हामी अझै हाम्रो जोसलाई बरकरार राख्न आवश्यकता छ। आउनुहोस्, यो वचनको निम्ति हामी छोटो प्रार्थना गरौँ, त्यसपछि सुरु गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँको शरणमा आउँदछौँ। फेरि पनि प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस्, तपाईँले हामीलाई अनुग्रह गर्नुभएको होस् परमेश्वर। हामीले तपाईँलाई चिन्न सकौँ, जान्न सकौँ प्रभु, यी कुराहरूमा सहायता गर्नुहोस् ख्रीष्ट येशूको नाममा, आमेन। मसँगै हजुरहरूले यूहन्नाको पुस्तक पल्टाउन सक्नुहुन्छ। सुसमाचार यूहन्नाको 6 अध्यायमा हामी हेर्नेछौँ। 6 को 66 देखि हामी हेर्नेछौँ। तपाईँहरूसँग छैन भने म पढ्नेछु, तर हामीसँग हुन आवश्यकता छ है। हामीसँग बाइबल हुन आवश्यकता छ, बाइबल पल्टाउन आवश्यकता छ, चाँडोभन्दा चाँडो झिक्न आवश्यक छ, होइन? नत्र हामीलाई बुझ्न गाह्रो पर्छ, होइन? यूहन्ना 6 को 66 देखि हेरौँ है हामी, 66 देखि। अनि यो कुरा हामीलाई थाहा छ है प्रियहरू, हजुरले यता ध्यान दिनु होला। ए क्रिस, यता है, हल्ला नगर्ने ल। त्यसकारण के छ भने ख्रीष्ट येशूले जहिले पनि असल कुरा सिकाउनुहुन्छ। ख्रीष्ट येशूले कहिले पनि, हेर्नुहोस् त, ख्रीष्ट येशूले अनेक तरिकाले मानिसप्रति दया प्रेम प्रस्तुत गर्नुभयो। हरेक तरिकाले उहाँले आफ्नो, भनौँ न, अनुग्रह मानिसहरू सामु प्रस्तुत गर्नुभयो। अनि उहाँले जे बोल्नुभयो त्यो परमेश्वरको वचन हो, होइन? तर यहाँनिर जब हामी हेर्छौँ भने 66 देखि 68 सम्म हामी हेर्न सक्छौँ, होइन? उहाँले कति अद्भुत कुराहरू, तपाईँलाई थाहा छ, जब ख्रीष्ट येशूको वचन या परमेश्वरको वचन हामी हेर्छौँ भने यसले हाम्रो हृदय साँच्चै नै छेड्दछ। यसले हाम्रो हृदयसँग हाम्रो साँच्चै नै कुरा गर्दछ। अनि मेरो हृदयले, यो संसारमा धेरै कुरा छ हेर्नुहोस् है, तर जब म बाइबल पढ्छु भने मेरो हृदयले साँच्चै यो कुरा चाहिँ मा चाहिँ सहमत हुँदछ। आमेन। हाम्रो हृदयले चाहिँ के हुन्छ त यो परमेश्वरको, अनि धेरै कुरा हेर्दछौँ, धेरै कुरा पढ्दछौँ, तर हामी बाइबलको एउटा मात्रै खण्ड ख्रीष्ट येशूले बोल्नुभएको कुराहरू मात्रै पढ्दछौँ भने हामीलाई लाग्छ, अँ, यो चाहिँ यसमा चाहिँ केही छ, यसले चाहिँ मेरो हृदय छेडेको छ, यो कुरा चाहिँ पालन गर्नको निम्ति लाभदायक छ, यो कुरा चाहिँ के छ त अद्भुत छ, यो कुरामा चाहिँ मैले जीवन समर्पण गरेँ भने त्यहाँनिर के छ त असल कुरा छ भने हामीलाई लाग्न सक्छ, हामीलाई लागेको छ। अनि परमेश्वरको वचनलाई हामी प्रेम गर्छौँ, परमेश्वरको वचनलाई हामी प्रेम गर्छौँ। हेर्नुहोस् त, हामीमा त्यहाँ कतिजना, धेरैजना हामी चाहिँ छौँ, हामी सबैजनाको के छ, परमेश्वरको वचनद्वारा हाम्रो जीवन परिवर्तन भएको छ। परिवर्तन भएको छैन त? परिवर्तन भएको छ। परमेश्वरको वचनले सोच परिवर्तन गर्दछ, परमेश्वरको वचनले देश परिवर्तन गर्दछ, परमेश्वरको वचनले हेर्नुहोस् त संस्कृति नै परिवर्तन पनि गरिदिन सक्दछ। परमेश्वरको वचनले एउटा निराशामा भएको मानिसलाई के दिन सक्छ थाहा छ? आशा दिन सक्दछ। मानिसले कहिलेकाहीँ अवस्थामा के सोचिरहेको हुँदछ, म त केही पनि गर्न सक्दिनँ कि हो, म त केही पनि होइन कि के हो, एकदम तुच्छ ठानिरहेको अवस्थामा पनि परमेश्वरको वचनले के गर्दछ त उसलाई उत्साह दिँदछ। परमेश्वरको वचन शक्तिशाली छ। तर प्रियहरू, यहाँनिर त्यस्तो भइरहेको छैन। एउटा घटनालाई हामी हेरौँ। हेर्नु त, यहाँनिर यहाँ केही भइरहेका पनि छन् त केही भइरहेका पनि छैनन्। 66, त्यस समयदेखि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे। पछि हट्नुपर्ने कारण के थियो त? तर मानिस पछि हटे, मानिस पछि हट्न सक्छ। यहाँ के लेख्यो? अनि फेरि उहाँसँग हिँडेनन्। तर येशूले ती 12 जनालाई भन्नुभयो, के तिमीहरू पनि जान चाहन्छौ? के तिमीहरू पनि जान चाहन्छौ? होइन, यो चाहिँ यो विचार गर्नु होला। यसलाई सिरियस रूपमा हामी हेर्छौँ भने यहाँनिर ख्रीष्ट येशूलाई तिनीहरूले छोडिरहेका छन्, होइन, परमेश्वरलाई तिनीहरूले चाहिँ छोडिरहेका छन्, परमेश्वरसँग असहमत भइरहेका छन्। तर एउटा कुरा अब आज मैले भन्न खोजेको यहाँनिर हेर्नुहोस् त, 68मा है, 68मा के छ?
तब सिमोन पत्रुसले उहाँलाई जवाफ दिए। सिमोन पत्रुसले जवाफ दिए, हैन? आमेन। यो चाहिँ नि हामी सबैको जवाफ यस्तै हुन सकोस्। हे प्रभु, हामी कस कहाँ जाउँ? अनन्त जीवनका वचनहरू त तपाईसँग छ। हामी कस कहाँ जाउँ? हैन, हामी कस कहाँ जाउँ? अब विचार गर्नुहोस् त, ती मानिसहरू कहाँ गए? ख्रीष्ट येशूले भन्नुभयो, उहाँको वचनमा जीवन परिवर्तन गर्ने कुरा छ, उहाँको वचन जीवनको निम्ति ज्योति हो। उहाँले जे कुराहरू गर्नुहुँदछ, अनन्तका कुराहरू गर्नुहुँदछ, सबै असल कुराहरू गर्नुहुँदछ भने मानिसहरू कहाँ गए त? अब कस्तो ठाउँमा गए त? हेर्नुहोस् त, कस्तो ठाउँमा गए त? अब विचार गर्नुहोस्, त्यहाँनिर ठुलो भिड, ठुलो जमात छन्, त्यहाँनिर यस्तो ठाउँमा गइरहेका छौँ जहाँनिर परमेश्वरको वचन छैन। सायद तिनीहरू स्वतन्त्र होलान्, सायद तिनीहरू आफ्नै तरिकाले जीवन जिउन खोजिरहेका होलान्, तर पनि हामीलाई थाहा छ यदि त्यहाँनिर वचन छैन भने, यदि त्यहाँनिर परमेश्वर हुनुहुन्न भने तिनीहरू कस्तो ठाउँमा गइरहेका छन्। विचार गर्नु, तिनीहरू कस्तो ठाउँमा गइरहेका छन्। र पत्रुसले चाहिँ यहाँनिर के भन्दैछन् भन्दाखेरि, सिमोन पत्रुसले चाहिँ नि, हे प्रभु, हामी कस कहाँ जाउँ? अब तिनीहरू कहाँ गए? हामी भन्न सक्छौँ तिनीहरू संसार कहाँ गए, संसारमा गए, होइन र? संसारमा गए। संसार भन्नाले चाहिँ नि मैले भौगोलिक कुरा मात्रै गरेको होइन, तिनीहरू संसारको आफ्नै सोच छ, आफ्नै तौर तरिका छ, संसारको आफ्नै विधिहरू छन्, आफ्नै कुराहरू छन्। अनि संसारले चाहिँ एक हिसाबले हेर्ने हो भने हेर्नुहोस् त, संसारमा चाहिँ ती कुराहरू छन्। अनि हामीलाई थाहा छ संसारले चाहिँ ख्रीष्ट येशूलाई कहाँ टाँगेको छ? क्रुसमा टाँगेको छ, होइन? अनि तिनीहरू ती ठाउँमा गएका हामी पाउँदछौँ। तर यहाँनिर चाहिँ के छ त? पत्रुसले भन्दैछन्, होइन? पत्रुसले के भन्दैछन् त भन्दाखेरि, प्रभु म चाहिँ कहाँ, हामी चाहिँ कहाँ जाने त? फेरि पनि हामी पढौँ ल। ए प्रभु, हामी कस कहाँ जाउँ? अनि आज चाहिँ हामीले यो कुरा बुझ्न आवश्यकता छ कि हामी कस कहाँ जाने भन्ने विषयमा, होइन? हामी चाहिँ परमेश्वर कहाँ जान आवश्यकता छ, परमेश्वर कहाँ जान आवश्यकता छ। हामी अरूतिर होइन, होइन, अरूतिर हामीले जान आवश्यक छैन, तर हामीले परमेश्वर कहाँ जान आवश्यकता छ भन्ने विषयमा म हजुरलाई आज यो विषयमा बताउन चाहन्छु। कहिलेकाहीँ हामी हेर्नुहोस् त, अनन्त जीवनका वचन उहाँसँग छन्, उहाँले सामर्थ्य छ, उहाँ शक्तिशाली हुनुहुन्छ, अनि हामी चाहिँ अनन्त जान। हेर्नुहोस् है, सबैभन्दा पहिला चाहिँ होइन, पहिलो प्राथमिकता चाहिँ हामीले हाम्रो जीवनमा परमेश्वरलाई दिन आवश्यकता छ, परमेश्वरलाई दिन आवश्यकता छ। परमेश्वरतिर केन्द्रित हुन चाहिँ के छ त? सबैभन्दा पहिलो आवश्यकता हो। कुरो बुझ्नु, सबैभन्दा पहिलो आवश्यकता हो। यो कुरालाई हजुरले हल्का नलिनु होला कि हामीले सबैभन्दा पहिला चाहिँ परमेश्वर कहाँ केन्द्रित हुन आवश्यकता छ, होइन? हामी मानिस कहाँ जान आवश्यक छैन। सबैभन्दा पहिला, सबैभन्दा पहिला चाहिँ हामीले कहाँ जाउँ त? परमेश्वर कहाँ जाउँ, किनकि उहाँसँग जीवनका वचन छन्, अनन्त जीवनका कुराहरू उहाँसँग छन्। धेरैभन्दा धेरै सबैभन्दा ठुलो समस्या चाहिँ यो समस्या चाहिँ मानिसमा यो हुँदछ कि ऊ परमेश्वर बाहेक अन्यन्त्र जाँदछ। थाहा छ, परमेश्वर बाहेक अन्यन्त्र जाँदछ, जोसुकै किन हुँदछ। कहिलेकाहीँ हामी विश्वासी पनि प्रियहरू है, यो विचार गर्नु होला, हामी पनि परमेश्वर कहाँ जानको साटो हामी अरू ठाउँमा जाँदछौँ, अरू ठाउँमा जाँदैनौँ त हामी, होइन? हामी अरू परमेश्वरसँग आशा गर्नुको साटो हामी अरूसँग आशा गर्नु हुँदैन। परमेश्वर कहाँ जानको साटो हामी अरू कहाँ जान आवश्यक छैन, होइन? हामी मानिसका भन्दा पनि हामी के गरौँ त? परमेश्वर कहाँ जान आवश्यकता छ। त्यस कारणले गर्दा म तपाईँलाई एउटा पद पढ्न चाहन्छु, होइन? भजन सङ्ग्रह 108 को 12 हामी हेरौँ त, होइन? परमेश्वरसँग हाम्रो ठाडो सम्बन्ध हुन आवश्यक। भजन सङ्ग्रह 108 को 12 मा, भजन सङ्ग्रह 108 को यस्तो लेखिएको छ यहाँनिर, हेर्नुहोस् है, सङ्कटबाट उम्कन हामीलाई सहायता दिनुहोस्, सङ्कटबाट उम्कन हामीलाई सहायता दिनुहोस्, किनकि मानिसको सहायता व्यर्थ छ। हेर्नुहोस् त, के भन्छ हैन? यो वचनले के भन्छ, हैन? सबैभन्दा पहिला चाहिँ के छ त? सङ्कटको दिनमा चाहिँ भनौँ तपाईँले हामीलाई सहायता गर्नुहोस्, मानिसको सहायता त व्यर्थ छ। धेरैभन्दा धेरै समयमा समस्या हुने भनेको के छ भन्दाखेरि हामी चाहिँ कहिलेकाहीँ मानिसमा आशा गर्दछौँ, हामी चाहिँ नि मानिसमा भरोसा गर्दछौँ। अनि त्यसबाट चाहिँ के हुन्छ, यहाँनिर परमेश्वरले के भन्नुहुन्छ त भन्दाखेरि, हैन, मानिसको, किनकि मानिसको सहायता त व्यर्थ छ, हैन? मानिसको सहायता व्यर्थ छ नि त, हैन? अब विचार गरौँ त, परमेश्वर कस्तो हुनुहुन्छ, हामी कस्तो छौँ, भोलिको विषयमा हामीलाई थाहा छैन, हैन? हामीलाई थाहा छ भोलिको विषयमा? हाम्रो कपाल कति बेला बढ्छ हामीलाई थाहा छ? थाहा छैन।
होइन? भोलि अक्सिजन हुने हो हुने होइन हामीलाई थाहा छ? थाहा छैन, होइन? हामी केही धेरै कुरा जान्ने जस्तो छौँ? छैनौँ, होइन? हामी केही पनि, हामी एक हिसाबले हेर्नु भने हामी एउटा केही अन्जान व्यक्ति हौँ, होइन? हामी त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अब त्यो व्यक्तिबाट पाउने सहायता तिमीहरूले विचार गर कस्तो छ। त्यसकारण हाम्रो भरोसा, हाम्रो आशा चाहिँ पास्टरमा पनि होइन, होइन? हाम्रो भरोसा भनेको चाहिँ हामी विश्वासी एकअर्काप्रति पनि होइन, तर सबैभन्दा पहिला चाहिँ हाम्रो भरोसा, हाम्रो आशा चाहिँ केमा हुनुपर्छ? परमेश्वरमा हुनुपर्छ। हामी को हो विचार गर्नु त, हामी को हो र, होइन? हामी आफ्नै विषयमा, आफ्नै जीवनको विषय हामीलाई धेरै कुरा थाहा छैन। हामीलाई डोर्याउनको निम्ति परमेश्वरको वचनको आवश्यकता पर्दछ। हामी हिँड्नको निम्ति उहाँको सहायताको आवश्यकता पर्दछ। हामीलाई हेर्नको निम्ति उहाँको वचनको आवश्यकता पर्दछ। हामीलाई कता के निर्णय गर्ने भन्ने विषयमा हामीलाई परमेश्वरको वचनको आवश्यकता पर्दछ। हामी को हो र? त्यसकारण हामीले एकले अर्काको विषयमा चाहिँ के गरौँ त? भरोसा गरौँ, होइन? परमेश्वरले भन्नुहुन्छ। त्यस कारणले परमेश्वरले के भन्नुहुन्छ त यहाँनिर भन्दाखेरि मानिसको सहायता त व्यर्थ छ, होइन? मानिसको सहायता त व्यर्थ छ। त्यस कारणले गर्दा सबैभन्दा पहिला अब हामीले मानिसको विषयमा विचार गर्नु, हामी दुर्बल प्राणी हौँ, होइन? तर परमेश्वर हेरौँ त, परमेश्वर को हुनुहुन्छ, होइन? परमेश्वर को हुनुहुन्छ? अघि पत्रुसले पनि यो कुरा, पत्रुसले यो कुरा थाहा पाए, मानिसमा भरोसा गर्नु चाहिँ राम्रो कुरा होइन, तर परमेश्वरमा भरोसा गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। त्यसकारण यो पत्रुसले यो महत्त्वपूर्ण कुरा थाहा पाए, जसको अर्थमा हामीले पनि के गर्न आवश्यकता छ, यो कुरालाई थाहा पाउन आवश्यकता छ। हामी हेरौँ परमेश्वर को हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँमा पो हामीले भरोसा गर्नुपर्दछ त, होइन? परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, होइन? उहाँमा चाहिँ हामीले के गर्न आवश्यकता छ? जान्न आवश्यकता छ। उहाँको 28वटा भन्दा धेरै चरित्रहरू हामी बाइबलमा पाउँदछौँ, 28वटा भन्दा धेरै चरित्रहरू पाउँदछौँ, जसमध्ये आज हामी केही चरित्रको विषयमा हामीले हेरौँ। कुरो बुझ्नु, यो कुरो, यो वचनहरूलाई हामीले ध्यान दिउँ है। उहाँ चाहिँ परमेश्वर को हुनुहुन्छ, पहिलो कुरो चाहिँ हामी हेरौँ, केही चरित्रको विषयमा हामी हेर्न सक्छौँ यहाँनिर, होइन? त्यसकारण परमेश्वर कहाँ जानु भनेको के हो? परमेश्वरसँग सङ्गति गर्नु पनि हो, होइन? त्यसकारण हामी कोसँग सङ्गति गर्छौँ यो कुरालाई ख्याल गरौँ। पहिलो चाहिँ परमेश्वर प्रेमले पूर्ण हुनुहुन्छ। हेर्नुहोस्, परमेश्वर को हुनुहुन्छ अरे? प्रेमले पूर्ण हुनुहुन्छ। रोमी 5:8 हामी हेरौँ त। रोमी 5:8 यहाँनिर म हजुरलाई रोमी 5:8 हेरौँ है। रोमी 5:8 यस्तो लेखिएको छ, तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हेर्नुहोस् त, वास्तवमा हामी केही पनि थिएनौँ, होइन? अघि हामीले हेऱ्यौँ, हामी जे छौँ, हामीलाई जे बनाइएको छ, हामीलाई जस्तो बनाइएको छ, हामीलाई जे कुरा हामीले प्रदान गरेका छौँ, जे कुरा प्राप्त गरेका छौँ, यी सबै कुरा के द्वारा हामीले प्राप्त गरेका छौँ त? परमेश्वरको प्रेमबाट प्राप्त गरेका छौँ। र परमेश्वर चाहिँ के हुनुहुन्छ त? प्रेमले पूर्ण हुनुहुन्छ। उहाँ मात्र यस्तो हुनुहुन्छ जसले हाम्रो पाप क्षमा गर्न लागि मात्रै होइन, हामीलाई चाहिँ मुक्ति उद्धार गर्नको निम्ति मात्रै होइन, हामीलाई हिँडाउनको निम्ति, जीवनको वचनको विषयमा सोच्नको निम्ति, यी कुराको निम्ति अझै पनि उहाँको प्रेम चाहिँ के छ त? पूर्ण छ। अनि उहाँले हामीलाई चाहिँ अहिले पनि सोच्ने भनेको चाहिँ के छ त? प्रेमको विषय सोच्नुहुँदछ। हाम्रो विषयमा परमेश्वरले कहिले पनि खराब कुराहरू सोच्नुहुन्न। हाम्रो विषयमा परमेश्वरले सधैँ असल कुराहरू सोच्नुहुन्छ। कि प्रियहरू, यो कुरालाई ख्याल गर्नुहोला कि परमेश्वरले जहिले पनि हाम्रो विषयमा असल कुरा, हाम्रो विषयमा सोच्नुहुन्छ, असल कुरा, भलाइको कुरा सोच्नुहुँदछ, प्रेमको कुरा, उन्नतिको कुरा, वृद्धिको कुरा सधैँ उहाँले परमेश्वरले हाम्रो विषयमा राम्रो कुरा सोच्नुहुन्छ। एउटा परिवार राम्रो होस् भन्ने सोच्नुहुन्छ उहाँले। एउटा परिवार राम्रो होस्, एउटा बच्चा राम्रो होस्, एउटा वृद्धको भनौँ न आत्मिक अवस्था राम्रो होस्, एउटा एक्लो व्यक्ति राम्रो होस्, सबै कुरामा चाहिँ उहाँको प्रेमले हेर्नुहोस् त। तर हामी चाहिँ कस्तो छ भन्दाखेरि उहाँले निस्वार्थ प्रेम गर्नुहुन्छ, स्वार्थ रहितको प्रेम गर्नुहुन्छ उहाँले। यसले यो गर्यो भने म प्रेम गर्छु भन्ने खालको संसारमा हुन्छ, तर उहाँले चाहिँ के गर्नुहुन्छ, हामी खराब भए तापनि उहाँले निरन्तर उहाँले हामीलाई प्रेम गरि नै रहनुहुँदछ। अब परमेश्वर यस्तो हुनुहुन्छ। तपाईँले आज थाहा पाउनुहोस्, मानिसमा भरोसा गर्नु भनेको मानिसबाट सहायता गर्नु प्राप्त गर्नु, मैले त्यो सहायताको विषय कुरा गर्दैछु जुन सहायता परमेश्वरले गर्नु पर्दछ। यदि मानिसमा भरोसा गर्नु भनेको व्यर्थ हो भन्ने कुरा आज हजुरले थाहा पाउनुहोस्, विचार गर्नुहोस्। हेर्नुहोस् त, परमेश्वर प्रेमिलो हुनुहुन्छ। दोस्रो कुरा चाहिँ उहाँ अनुग्रहले पूर्ण हुनुहुन्छ, होइन? पहिले यूहन्ना सुसमाचार यूहन्ना 1:14 के छ त? उहाँ अनुग्रहले पूर्ण भएर हाम्रो बीचमा बास गर्नु भएको छ। ख्रीष्ट येशू अनुग्रहले पूर्ण भएर, अनुग्रहले पूर्ण भएर, हेर्नुहोस् त, अनुग्रहले हाम्रो हरेक कुरामा चाहिँ उहाँले के गर्न सक्नुहुन्छ? अनुग्रह गर्न सक्नुहुन्छ। उहाँको अनुग्रहद्वारा हामी बचाइएका छौँ। तपाईँलाई थाहा छ एफिसी 2:8 हामी पाउँदछौँ भने उहाँको अनुग्रहमाथि विश्वासको कारणले हामीले चाहिँ मुक्ति पाएका छौँ। अर्को कुरो, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। है, कुरो विचार गर्नुहोस् है, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। अब विचार गर्नु त, उहाँ सर्वशक्तिमान हुनुहुन्छ भन्नु खोजेको अर्थ चाहिँ के हो त? उहाँले मृत्युबाट जित्न सक्नुहुन्छ, उहाँले मृत्युलाई जिताउनु भएको छ, उहाँले रोगलाई जित्नु भएको छ, उहाँले शोकलाई जित्नु भएको छ। निराशमा भएन्दा निराशमा भएको मानिसलाई पनि उहाँले आशा दिनुभएको छ। आत्महत्या गर्न हिँडेको मानिसलाई उहाँले चाहिँ प्रचारक बनाउनु भएको छ, पास्टर शिक्षक बनाउनु भएको छ, एउटा मण्डलीको एउटा सदस्य बनाउनु भएको छ, मण्डलीमा सहायता गर्ने मानिस बनाउनु भएको छ। अब उसको जीवन चाहिँ के भयो? सुन्दर भएको छ। सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामी कहाँ जाउँ? हामी कहाँ जाउँ प्रियहरू? हामीले वास्तविक जाने ठाउँ चाहिँ त्यहाँ हो, परमेश्वर कहाँ हो? परमेश्वर कहाँ हामीले जान आवश्यकता छ। म तपाईँलाई हामी यो कुराहरू सोचौँ होइन, हामीलाई के कुराको आवश्यकता पर्यो भने सबैभन्दा पहिले हामी परमेश्वर कहाँ जाउँ होइन। हामीलाई सहायताको आवश्यकता, हामी दुःखमा पर्दछौँ, हामी समस्यामा पर्दछौँ, हरेक परिस्थितिमा पर्दछौँ। हामीले त्यो प्रेमिलो प्रभुलाई किन नसम्झिने? त्यो अनुग्रही प्रभुलाई किन नसम्झिने होइन? त्यसपछि त्यो सर्वशक्तिमान प्रभु येशू ख्रीष्टलाई हामीले किन नजाने? उहाँ कहाँ किन नजाने? किनकि सर्वशक्तिमान भन्नुको अर्थ के हो? सर्वशक्तिमानको अर्थ चाहिँ यो यस्तो हुन्छ, हेर्नुहोस् है, उहाँ जस्तो शक्तिशाली कोही पनि छैन भन्नुको अर्थ सबै कुनै पनि कुरा, कुनै पनि सम्पूर्ण कुरा चाहिँ उहाँले के गर्न सक्नुहुन्छ? समाधान गर्नुहुन्छ। त्यसको अर्थ सर्वशक्तिमान। कुरो बुझ्नु है, सुन्नुहोस् है, यो कुरा विचार गर्नु। सर्वशक्तिमानको अर्थ के अरे? सर्वशक्तिमान भनेको चाहिँ उहाँले सबै कुरा, सबै कुनै पनि कुरा उहाँमा असम्भव छैन, सबै कुरा सम्भव छ क्या। अनि हामी परमेश्वर सर्वशक्तिमान चाहिँ हुनुहुन्छ भन्छौँ कहिलेकाहीँ होइन, कहिलेकाहीँ सर्वशक्तिमान हुनुहुन्छ भन्छ नि त। अनि तर चाहिँ नि यो भएन त्यो भएन कहिलेकाहीँ प्रियहरू यो कुरामा हामीले ख्याल गर्नु। त्यसकारण अर्को कुरा हेर्नुहोस् है, परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर अनुग्रहमा पूर्ण हुनुहुन्छ, परमेश्वर दयामा पूर्ण हुनुहुन्छ। एफिसी 2:4 हामी हेर्छौँ भने, भजन सङ्ग्रह 86:15 हेर्छौँ भने परमेश्वर चाहिँ के हुनुहुन्छ त? दयामा के हुनुहुन्छ त? पूर्ण हुनुहुन्छ, पूर्ण, सबै कुरामा पूर्ण हुनुहुन्छ परमेश्वर होइन, सबै कुरामा पूर्ण हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ उहाँ चाहिँ कृपामा पूर्ण हुनुहुन्छ, अनि क्षमामा पनि उहाँ पूर्ण हुनुहुन्छ। क्षमा पहिलो यूहन्ना 1:9 के लेखेको छ? यदि हो सबैले पाप गरेका छन्, हामीलाई थाहा छ पापको ज्याला मृत्यु, तर यदि कसैले ख्रीष्टलाई विश्वास गरेको छ भने अब त्यो व्यक्तिको पाप क्षमा गर्नको निम्ति ख्रीष्ट येशू चाहिँ के हुनुहुन्छ त? के हुनुहुन्छ त? सक्षम हुनुहुन्छ, सक्षम हुनुहुन्छ होइन। उहाँले फेरि फेरि निर्माण गर्नको निम्ति उहाँ चाहिँ के हुनुहुन्छ त? सक्षम हुनुहुन्छ। हेर्नुहोस् है, उहाँले के गर्नुहुन्छ? फेरि पनि हामीलाई सङ्गतिमा स्थापित गर्न सक्नुहुन्छ। अनि फेरि पनि कुरा, त्यसकारण उहाँ सामर्थ्यमा पूर्ण हुनुहुन्छ। अब सुन्नुहोस् त, उहाँ सल्लाहकार हुनुहुन्छ, परमेश्वर सल्लाहकार हुनुहुन्छ होइन। उहाँले जस्तो सल्लाह कसले देला होइन? उहाँले जस्तो कसले बताउला र हाम्रो जीवनमा, तिम्रो जीवनमा यो भइरहेको छ, ठ्याक्कै यो गर्नुपर्छ भनेर कसले बताउला? उहाँ अद्भुत के हुनुहुन्छ त? सल्लाहकार हुनुहुन्छ होइन। यशैया 9:6 तपाईँहरूले हेर्न सक्नुहुन्छ, 6 देखि उता तपाईँहरूले पढ्नुहुन्छ, उहाँ शान्तिका राजकुमार, अनन्तका पिता होइन, अद्भुत सल्लाहकार हुनुहुन्छ उहाँ। उहाँले जस्तो कसैले पनि सल्लाह दिनु। त्यस कारणले अब पत्रुसले यो कुरा बताउँदैछन्, हामी कहाँ जाउँ? अनि भजन सङ्ग्रह 108:12 भजनकारले के बताउँछन्? मानिसबाट मैले आश गरेको छु भने, यदि मानिसबाट मैले पाउने हो भने मानिसमा चाहिँ भरोसा गर्ने यो कुरा व्यर्थ छ। कुन? तर प्रियहरू सुन्नुहोस् है, प्रियहरू, यो कुरालाई हामीले चाहिँ के गर्नु आवश्यकता छ? यो कुरालाई हामीले सिरियस रूपमा लिन आवश्यकता छ। अहिले मानिसहरूको बिचमा किन प्रेम सेलाएर गयो? अहिले मैले सङ्गतिको विषयमा कुरा गरेको थिएँ, किन प्रेम सेलाएर गइरहेको छ? किन प्रेम सेलाएर गइरहेको छ होइन? कतै उसको परमेश्वरसँग सङ्गति त भइरहेको कुरा, परमेश्वरबाट नजिक भइरहने कुरामा त भनौँ न, हामीले अघि सुरुमा के भनेको थियौँ? परमेश्वरलाई पहिलो प्राथमिकता राख्ने कुराबाट त वञ्चित भएको छैन। तर जब हामी अनुग्रहमा पूर्ण, प्रेममा पूर्ण, सर्वशक्तिमान परमेश्वर कहाँ, अनि त्यसपछि कृपामा, क्षमामा, भनौँ न, यी सबै कुरामा चाहिँ नि पूर्ण परमेश्वर कहाँ हामी जाँदछौँ भने के होला त? अब हामीबाट प्रेम निस्कन थाल्दछ, उहाँको प्रेम होइन, हामीमा उहाँको अनुग्रह हामीमा देखिन थाल्दछ, अनि उहाँको कृपा हामीमा के हुन थाल्दछ त? ओतप्रोत हुन हामी थाल्दछौँ। त्यस कारणले गर्दा प्रियहरू, अहिलेका मानिसहरूले प्रिय, किन मानिसहरू पछि हटिरहेका छन्? किन पछि हटिरहेका छन्? कतै परमेश्वरसँग भनौँ न ठाडो सम्बन्ध चाहिँ परमेश्वरलाई प्राथमिकतामा राख्नुपर्ने कुराबाट मानिसहरूमा भरोसा गरेर त होइन? यहाँनिर प्रश्न छ। वास्तवमा त्यो चाहिँ यो प्रश्न चाहिँ सही सही निस्किन थाल्दछ, होइन? अनि वास्तवमा यो हो पनि। फेरि मानिसले के गर्छन् त? परमेश्वरमा बाहेक अन्यन्तरतिर भरोसा गरेको नतिजाको स्वरूप चाहिँ अब उसमा प्रेमको कमी हुन थाल्दछ, होइन? यदि सर्वशक्तिमान परमेश्वरसँग सङ्गत गर्यो भने उसलाई थाहा छ, त्यसपछि उसले सङ्कटमा पनि उसले सहायता पाउनेछ भन्ने उसलाई थाहा छ। त्यस कारणले गर्दा उसको मुहारमा चाहिँ हामी के पाउँदैनौँ त? दुःख पाउँदैनौँ। उसको हृदयमा हामी के पाउँदैनौँ? बेचैन पाउँदैनौँ। किन? किनकि उसलाई थाहा छ ऊ सर्वशक्तिमान परमेश्वरको नजिक गएको छ, अनि उसलाई थाहा छ कि परमेश्वरले त्यो कुराको समाधान गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा ऊ चिन्ता पाउँदैनौ। त्यसो भए मानिसमा अहिले किन चिन्ता छ त? कतै ऊ सर्वशक्तिमान परमेश्वरको नजिक त ऊ गइरहेको छैन, नगइरहेको छ, होइन? यो कुरा हुन सक्दछ, यो कुरा हुन सक्दछ। हेर्नुहोस्, उसलाई थाहा छ यदि कसैले चाहिँ परमेश्वर कहाँ गएको छैन भने, हेर्नुहोस् त, परमेश्वरको सबै सर्वज्ञानी हुनुहुन्छ। भविष्यको विषयमा परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भने हामीले भविष्यको विषयमा किन चिन्ता फिक्री गरिरहेका छौँ त? किनकि उहाँलाई भविष्य थाहा छ, भूतकाल थाहा छ, वर्तमानकाल त थाहा छ, उहाँलाई आउने कुराको विषयमा थाहा छ, स्वर्गमा अनन्तताको विषयमा सबै कुरा थाहा छ उहाँलाई भने भविष्यको विषयमा मान्छेले किन चिन्ता फिक्री गरिरहेको छ त? के हुने हो भनेर? समस्या त कतै यो होइन कि ऊ सर्वशक्तिमान सर्वज्ञानी परमेश्वरको नजिक गइरहेको छैन। त्यसै गरी हामी प्रेमको विषयमा हेर्छौँ, किन प्रेममा कमजोर भइरहेको छ मानिस? किन सहायता गर्नमा यो समयमा मानिस कमजोर भइरहेको छ? किन मानिसहरू पछि हटिरहेका छन्? किन मानिसहरू परमेश्वरप्रति इच्छा जागिरहेको छैन? कतै परमेश्वरको नजिक जानबाट तिनीहरू रोकिएका त छैन? अवश्य पनि यो चाहिँ हो। फेरि त्यो कारणले, त्यसकारण प्रियहरू, पहिलो हाम्रो भरोसा भनेको अब कतातिर छ त? परमेश्वरतिर हामीले राख्न आवश्यकता छ। हामीले एसँग पनि होइन, ए भन्ने व्यक्तिसँग पनि होइन, बी भन्ने व्यक्तिसँग पनि होइन, ऊसँग पनि होइन, त्योसँग पनि होइन, तर सबैभन्दा पहिला सर्वशक्तिमान अब होइन परमेश्वरमा चाहिँ हामीले के गर्न आवश्यकता छ त? आशा राख्न आवश्यकता छ, भरोसा राख्न आवश्यकता छ, होइन? कहिलेकाहीँ हामी सोच्दछौँ यो मानिसले यो गरिदिएन मेरो निम्ति, त्यो गरिदिएन, त्यस कारणले गर्दाखेरि म निराश भएँ होला। उसले गर्नु नगर्नु अर्को कुरा हो, तर त्यो कुरा चाहिँ उसको मनमा किन आयो? त्यो कुरा उसको मनमा किन आयो? त्यो कुरा उसको हृदयमा किन आयो? किन आयो भन्दाखेरि कतै ऊ परमेश्वरका नजिक नजानुको लक्षण त होइन। त्यसकारण प्रियहरू, हामीलाई परमेश्वरले यो कुराहरू आज बताउन चाहनु भएको छ, होइन? तिमीहरूको सबैभन्दा पहिलो प्राथमिकता म कहाँ हो, म कहाँ हो? जसरी पत्रुसले भने सबैभन्दा तिमीहरू म कहाँ हो, तिमीहरू खाँचोमा पर्छौ, अभावमा पर्छौ, विभिन्न कुरा उहाँलाई थाहा छ, यी कुराहरू सबै कुरा थाहा छ। हामी कहिलेकाहीँ यस्तो सोच्छौँ कि मलाई जस्तो समस्या त अरू कसैलाई परेको छैन कि भन्ने पनि सोच्दछौँ। यो पनि उहाँलाई थाहा छ, सबै कुरा उहाँलाई थाहा छ, परमेश्वरले जान्नुहुन्छ यी कुराहरू, होइन? यी कुराहरू सबै कुरा उहाँलाई थाहा छ। तर परमेश्वर चाहनुहुन्छ सबैभन्दा पहिला तिमीहरू म कहाँ आओ, मनेरी आओ। उहाँले भन्नुहुन्छ कि मनेरी आओ। उहाँले भन्नुहुन्छ, प्रियहरू विचार गर्नु है, मनेरी आओ, हे सबै थाकेका, हे बोझले दबिएकाहरू सबै म कहाँ आओ, हे आफ्नो जीवनमा तुच्छ सोच्नेहरू म कहाँ आओ, हे तिमीहरू अब छटपटीकाहरू म कहाँ आओ, हे सल्लाह नपाएकाहरू म कहाँ आओ। मान्छेले किन गलत निर्णय गर्न थाल्दछन् थाहा छ? किनकि कतै ऊ भन्नु सबैभन्दा असल सल्लाह दिनुहुने परमेश्वर कहाँ नगएर त होइन। यदि कसैले गलत निर्णय गर्दैछ भने यो बुझ्नुहोस्, हामीले यो कुरा बुझ्न आवश्यकता छ, सर्वशक्तिमान परमेश्वर कहाँ गइरहेको हुँदैन, होइन? सर्वशक्तिमान होइन, किन उसले खराब निर्णय गरिरहेको छ, किन उसले गलत निर्णय गरिरहेको छ, होइन? त्यसकारण यो निर्णयको एउटै अर्थ यो हो कि ऊ परमेश्वर कहाँ नगइरहेको हुन सक्छ। अब उसले सबैभन्दा पहिला परमेश्वरको, त्यसकारण हामी परमेश्वर कहाँ जान चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा, सबैभन्दा पहिलो कुरा परमेश्वरलाई प्राथमिकतामा राख्नु सबैभन्दा पहिलो कुरा होइन र? आमेन, हामी आमेन भनौँ न एकचोटि। त्यसकारण हामी सबैभन्दा पहिला परमेश्वर कहाँ जाउँ, परमेश्वर कहाँ जाउँ, अनि त्यसपछि यी सबै कुराहरू चाहिँ के हुनेछन् त? सबै कुरा ठिक हुनेछ। तर यदि हामी परमेश्वर कहाँ गएनौँ भने अब त्यहाँनिर के हुन्छ? समस्या आउन थाल्दछ, समस्या आउन थाल्दछ, होइन? त्यसकारण यो कुरालाई चाहिँ आज मैले हामी सबैजनाले ख्याल गरेको चाहन्छु, होइन? मानिसबाट सहायता पाउनु त हिसाबले व्यर्थै हो, तर परमेश्वरले चाहिँ के गर्नुहुन्छ त? हामीलाई सहायता गर्नुहुन्छ।
हैन? परमेश्वर हुनुहुन्छ हाम्रो सबैभन्दा पहिलो प्राथमिकतामा। परमेश्वरले सबै कुराहरू गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी केही समय उठौँ अनि अझै यी वचनहरू हामी मनन गरौँ कि अब हाम्रो सबैभन्दा पहिलो चाहिँ हामी परमेश्वर कहाँ जाने हामीले अठोट गरौँ, हैन? परमेश्वर पो सर्वशक्तिमान हुनुहुन्छ त, हैन? परमेश्वर पो सर्वज्ञानी हुनुहुन्छ त, परमेश्वर पो हैन सल्लाहकार हुनुहुन्छ त, सबैभन्दा बेस्ट सल्लाह त उहाँले पो दिनुहुन्छ त। त्यसकारण हामी कहाँ जाने? परमेश्वर कहाँ जाउँ। अब परमेश्वर कहाँ जानको निम्ति हामीले के गर्नुपर्छ? होइन, तपाईँहरू उठ्नु भएको छ, म तपाईँहरूलाई बताउन चाहन्छु परमेश्वर कहाँ कसरी जाने, यो उपाय छ, होइन? बाइबलले हामीलाई बताउँछ। पहिलो कुरो के छ? प्रार्थना गर परमेश्वर कहाँ जानको निम्ति, परमेश्वरसँग सङ्गति गर्नको निम्ति परमेश्वरसँग बाइबल पढ, परमेश्वरको वचनलाई पढ, प्रार्थना गर, परमेश्वरको वचन पढ, सुसमाचारमा जाओ, सङ्गतिमा आओ। अनि यही कुराद्वारा चाहिँ अब हामी के गर्छौँ? परमेश्वरसँग हामी चाहिँ के गर्छौँ? पहिलो प्राथमिकतामा हामी परमेश्वरलाई पहिलो प्राथमिकतामा राख्दछौँ अनि परमेश्वरबाट हामी सल्लाह प्राप्त गर्दछौँ, परमेश्वरबाट हामी लिँदछौँ। यो तरिकाले हामी उहाँसँग घनिष्ठ हुँदछौँ। आमेन। आउनुहोस्, यी कुराको निम्ति हामी आउनुहोस्, हामी सबैजनाले आफ्ना आँखा चिम्लिन सक्नुहुन्छ र हामी केही समय प्रार्थना गरौँ। कतै हामीले सोचौँ, मानिसमा पो भरोसा मैले गरेको थिएँ कि कतै परमेश्वरमा भरोसा गर्नुको साटो मैले कतै मानिसमा त भरोसा गरेको थिइनँ, परमेश्वरमा सल्लाह लिनुको साटो मैले मानिसमा त सल्लाह लिएको छैन, परमेश्वरलाई हेर्नुको साटो मैले अरूलाई त कतै हेरेको छैन। हामी यो समय हामीले रियलाइज गरौँ अनि महसुस गरौँ अनि परमेश्वरलाई भनौँ, अब म प्रभु तपाईँलाई हेर्न चाहन्छु, अब परमेश्वर म तपाईँलाई सुन्न चाहन्छु, अब परमेश्वर मेरो सहायताको केन्द्र चाहिँ अरू होइन, तपाईँ हुनुहुन्छ, अब तपाईँले मलाई सहायता गर्नुहोस् भनी हामी भनौँ। हाम्रो रोगहरूमा, हाम्रो दुःखहरूमा, हाम्रो कष्टहरूमा, हाम्रो सबै कुराहरूमा, हाम्रो अन्जानहरूमा, यी सबै कुराहरूमा हामीले परमेश्वरलाई भनौँ, प्रभु म तपाईँ कहाँ आउनेछु, मलाई तपाईँको सहायताको खाँचो छ, केवल तपाईँको सहायताको खाँचो छ। अब त्यो व्यक्ति ऊ संसारकै एक्लो अवस्थामा भए पनि उसलाई परमेश्वरको आनन्दले भरपुर भएको हुँदछ। प्रियहरू, याद गर्नुहोस्, याद गर्नुहोस्, यो घनिष्ठ सम्बन्ध परमेश्वरसँग दाउदको थियो। त्यसकारण हजुरलाई थाहा छ सिकलगको घटना, सबै कुराहरूले छोडेको थियो, शत्रुले आक्रमण गरेको थियो, शत्रुले खोसेको थियो, त्यसपछि आफ्नै दाजुभाइले, आफ्नै सेनाहरूले पनि उसलाई चाहिँ ललकारिरहेको गरिरहेको थियो। ऊ अब एक्लो अवस्थामा भएको थियो। त्यो अवस्थामा पनि दाउदले आफ्नो हिम्मत जुटाए कारण परमेश्वर के हुनुहुन्थ्यो त? उसको साथमा हुनुहुन्थ्यो। उसलाई थाहा थियो उसको नजिक, अनि उसले परमेश्वरमा सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरा थाहा थियो। त्यसकारण उसलाई फेरि परमेश्वरले ती कुराहरूमा पुनर्स्थापित गर्नुभयो। र हामीले यो आशा र यो साक्ष्यहरूको बादलले हामी घेरिएको कारणले गर्दाखेरि हामी हिम्मत नहारौँ। परमेश्वर पिता धन्यवाद छ, यी सबै कुराहरूमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। म प्रार्थना गर्दछु यो सङ्गतिमा तपाईँले हामीलाई आशिष दिनुभएको छ। हे परमेश्वर, जतिजना आउन सक्नु भएन उनीहरूको निम्ति पनि हामी प्रार्थना गर्दछौँ। हाम्रो निम्ति संसार प्यारो छैन, हाम्रो निम्ति परमेश्वर तपाईँ बाहेक अरू कुनै पनि कुरा भनौँ न प्यारो छैन। तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् भन्दै सबै कुरा हजुरको हातमा राख्दै माग्छु आशिष प्रभु येशू तपाईँको उच्च अनि पवित्र नाममा, आमेन, आमेन।